साथीहरू सबैजनामा नमस्कार। गठित संस्थान पूर्व तयारी नमुना प्रश्नपत्र सेट 6 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। लागौं आजको पहिलो प्रश्नतर्फ र पहिलो प्रश्न छ, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन कुन हो? 21 जुन। अर्को प्रश्नमा जाउँ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो भन्दा आन्ध्र महासागर। जिल्ला र विशेषताहरू बीच नमिल्ने जोडा कुन हो? नेपालको कान्छो जिल्ला पर्वत हो त? होइन, अन्य सबै मिल्छ। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख, नेपालको मरुभूमि मुस्ताङ, पनिनी भूमि पानिनी भूमि अर्घाखाँची। निम्नमध्ये कुन पोखरी काठमाडौँमा अवस्थित छैन? सिद्ध पोखरी भक्तपुरमा हो। निम्न कथनहरूबारे विचार गर्नुहोस्। तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रको हिउँ पग्लने क्रममा वृद्धि भएको पाइएको छ। हिउँ पग्लिएपछि समुद्रमा पानीको मात्रा बढ्न गई समुद्रको सतह बढ्दै गएको छ। जलवायु परिवर्तनले गर्दा भूमध्य वर्षाको मात्रा बढेको छ भने ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ। यसको सही उत्तर के होला साथीहरू? एकछिन कमेन्ट गर्नुहोला, एकछिन वेट गरेर कमेन्ट चाहिँ गर्नुहोला है त। 1 र 2, 1 र 2 सही हो। ल अगाडि बढौँ। दोस्रो विश्वयुद्धमा विभाजित जर्मनी कहिले एकीकृत भयो भन्दा 1990मा। शाहकालका निम्न पदहरूलाई मर्यादा क्रम अनुसार मिलाउनुहोस्। के हुन्छ मर्यादा क्रम? पहिलो चौतारिया, दोस्रो काजी, तेस्रो सरदार र चौथो के हो त? खरिदार। 4 1 3 2 सही हो। नेपालका प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रम देहायमध्ये कुन सही छ भन्नुहुन्छ भने भीमसेन थापा, माथवर सिंह थापा, फत्तेजङ शाह, जङ्गबहादुर राणा। नेपालको पश्चिमी सिमाना सतलजसम्म पुर्याउने व्यक्ति को हुन्? अमरसिंह थापा। उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो भन्दा किराँत जातिको। तलका मध्ये कुन विकल्प सही हो? आर्थिक वर्ष 81-82 मा कृषि क्षेत्रको वृद्धि दर 3.28 ठिक छ। 4.56 औद्योगिक क्षेत्र र सेवामा सेवा वृद्धि दर 4.28 भनेको सबै, 21 भनेको सबै हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को जीडीपी कति थियो भन्दा 69 खर्ब 7 अर्ब रुपैयाँ। चालु आर्थिक वर्ष वैशाख मसान्तसम्ममा नेपालले थप गरेको विद्युत उत्पादन क्षमता कुन क्षेत्रमा पर्छ? जलविद्युतमा। सोह्रौं योजनाको विधिको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 0.8%। What is the targeted life expectancy in the 16th plan? 673, 73 वर्ष। कानुनको महत्त्व मध्ये कुन एक हो भन्दा राज्य सञ्चालनलाई व्यवस्थित गर्नु। संविधान र घोषणा मितिबीच जोडा मिलाउनुहोस्। कति इजी जोडा छ। 2004 कहिले भयो त 2004 माघ 13 मा घोषणा भयो। 2007 कहिले भयो त 2007 चैत्र 29 मा भयो। 2015 कहिले भयो त 15 फागुन 1 मा भयो र 19 पुस 1 मा भएको हो। निम्न मध्ये नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू कुन होइन? मौद्रिक नीति होइन। प्रदेश सभाहरू कस्तो संरचनामा रहेका छन् भन्दा एक सदनात्मक संरचनामा रहेका छन्। आधुनिक लोकतन्त्रमा अनिवार्य शर्त के हो? दलीय व्यवस्था। 21 नम्बर प्रश्नमा जाउँ। नेपाल भारत बीच दैत्य सम्बन्ध कायम कहिले भयो भन्दा दैत्य सम्बन्ध कायम 1947 जुन 13 मा भयो। मानव अधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभामा रहेको छ। सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? रुस। त्यस्तै देहायका भनाई राम्ररी पढ्नुहोस् र तल दिएका उत्तरको विकल्प छनौट गर्नुहोस्। नेपाल 14 दिसम्बर 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको छ। नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घ हो। एक ठिक तर दुई बेठिक। विश्व ब्याङ्क वर्ल्ड ब्याङ्कको मुख्य उद्देश्य के हो? विकासशील देशलाई आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने। दैनिक जीवनमा शरीरको तौल नाप्न कुन एकाइको प्रयोग गरिन्छ? किलोग्राम। रगतको रातो कोशिका केमा बन्दछ भन्दा हाडभित्रको मासीमा भनेको बोन म्यारो। पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास कुन हो? क्लोरोफ्लोरोकार्बन।
त्यस्तै 29मा जाउँ। इन्टरनेटमा वेब पेज हेर्न प्रयोग हुने सफ्टवेयरलाई के भनिन्छ? Web browser. Global peace index 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औं स्थानमा रहेको छ। कार्यालयको मुख्य कार्य के हो? पत्र व्यवहार, लेखाजोखा, अभिलेख व्यवस्थापन। कार्यालयमा पत्र वा कागजात प्राप्त भएपछि सबैभन्दा पहिले के गर्नुपर्छ? दर्ता, रजिस्ट्रेसन गर्नुपर्छ। देहाय भनाइहरू राम्ररी पढ्नुहोस् र तल दिएका उत्तर छनौट गर्नुहोस्। स्थायी अभिलेख भनेको ऐतिहासिक वा महत्त्वपूर्ण कागजात हो। त्यस्तै तत्काल प्रयोग हुने कागजात चलन चल्ती अभिलेख हो, सही हो। 1 र 2 दुवै ठिक हो। त्यस्तै जोडा मिलाउनुहोस् भनेको छ। समस्या समाधानका लागि विकल्प छनौट गर्ने तरिका भनेको निर्णय प्रक्रिया, विभिन्न कार्यलाई एउटै लक्ष्यमा लैजाने भनेको समन्वय, कर्मचारीलाई काममा उत्साहित बनाउने उपाय उत्प्रेरणा र नागरिकलाई सुविधा र सेवा उपलब्ध गराउने प्रक्रिया सार्वजनिक सेवा प्रवाह हो। अनुशासन भन्नाले के बुझिन्छ? नियम कानुनको पालना गर्ने आचरण। त्यस्तै 25 डिभाइडेड बाई 0.005 कति हुन्छ भन्दा 50,000 हुन्छ। यहाँ अप्सन चाहिँ 5,000 थियो है, 50,000 गर्नु होला। एउटा नारीले 20 मिनटमा 200 लिटर पानी एउटा नलीले तान्छ भने अर्को नलीले 25 मिनटमा सबै पानी फाल्छ। दुवै नली खोल्दा 20 मिनटमा कति पानी जम्मा हुन्छ? 40 लिटर। त्यस्तै एकजना विद्यार्थी परीक्षा पास गर्न 33% अङ्क आवश्यक पर्दछ। त्यस परीक्षामा विद्यार्थीले 125 अङ्क प्राप्त गर्यो र 40 अङ्कले फेल भयो भने विषयको पूर्णाङ्क कति हो? तपाईँहरू के गर्नुहोस् भने पज गरेर अनि बल्ल लेख्नु होला है। 500 हो उत्तर। कति प्रतिशत वार्षिक ब्याज दरले त डी हो यसको अप्सन। क्वेसन राखेर पज गरेर अप्सन हेरेर सोल्भ गरेर बल्ल एन्सर मिलाउनु होला साथीहरू। जाउँ 41 नम्बर देखाएका भनाइहरू राम्ररी पढ्नुहोस्। नेपालमा पहिलो सार्वजनिक संस्थानको रूपमा नेसनल टिम्बर कर्पोरेसन स्थापना भएको हो, होइन नि? जुट मिल। उदयपुर सिमेन्ट नेपाल सरकारको 100% ठिक हो। औषधि लिमिटेड नेपाल सरकारको सेयर लगानी 99.007 ठिक हो। भनेपछि 2 र 3 ठिक, ए बे ठिक हो। जाउँ मन्त्रालयगत रूपमा हेर्दा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थाको संख्या कति छ भन्नुहुन्छ भने 3 छ। सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पूर्ण वा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थाको संख्या कति पुगेको थियो? 62। नेपालको संविधानको धारा 243 अनुसार 50% वा सोभन्दा बढी सेयर वा सम्पत्ति नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको केलाई सार्वजनिक संस्था भनिन्छ? संस्थान, कम्पनी, ब्याङ्क, समिति वा सङ्घीय निकाय। सार्वजनिक संस्थाले कुन क्षेत्रमा योगदान पुर्याएर घरेलु उत्पादन वृद्धि गरेको छ? कृषि र उद्योग क्षेत्रमा। संस्थागत सुशासनको आधार कुन हो भन्दा पारदर्शिता, जवाबदेहिता, सहभागिता। सार्वजनिक संस्थान आर्थिक विकासमा मुख्य त के योगदान दिन्छ भन्दा आधारभूत सेवा प्रवाह र रोजगारी सिर्जना। मानव संसाधन व्यवस्थापनको मुख्य कार्य के हो? कर्मचारी भर्ना, तालिम र प्रेरणा प्रदान गर्ने। बजेटको मुख्य उद्देश्य के हो? आम्दानी र खर्च सन्तुलन गर्ने। नेपालमा वित्तीय तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्क लिमिटेड। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छु नि। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।